नमस्कार, तपाईहरुलाई सदाबार अनलाइन टिभीमा स्वागत छ। म दिपक पुरी। अहिले हामी बराहक्षेत्रको वडा नम्बर 3 नडामा आएको छौँ। नडामा जनताद्वारा बनाएको वडा कार्यालयको विषयमा के कस्तो वडा कार्यालय बन्यो, कसरी बनिरहेको छ, यस विषयमा अपाङ्ग मैत्रीहरू छ कि छैन, अपाङ्गलाई सहजीकरण टोयलेटको व्यवस्था छ कि छैन, के छ त, कस्तो छ, भित्रको डेकोरेसन के छ, बाहिरी डेकोरेसन कस्तो छ, यस विषयमा जनताले स्वयं आफै आर्थिक सहयोग सङ्कलन गरेर जनताले बनाएको वडा कार्यालयमा हामी पुगेका छौँ। यस जनताले बनाएको वडा कार्यालयमा अहिलेसम्म कति बजेट आयो, कति खर्च भयो र कति भुक्तानी गर्नु बाँकी छ र कति के गर्नु बाँकी छ भनेको विषयमा हामीले यस विषयमा रिपोर्ट तयार पारेका छौँ। अहिलेसम्म उक्त वडालाई जनताले 28,44,000 रुपियाँ सहयोग सङ्कलन गरेको र कबुल गरेका छन् भने अहिलेसम्म क्यास रकम 24,14,000 रुपियाँ खर्च भएको छ भने र बचत अहिले 2 लाख रुपियाँ 2,04,800 रुपियाँ रहेको र जसमा भुक्तानी गर्नु बाँकी हार्डवेयर पसल अन्य लगायत पसलहरूमा चाहिँ भुक्तानी गर्नु बाँकी भनेको चाहिँ 6,50,000 रुपियाँ भुक्तानी गर्नु रहेको कोषाध्यक्ष भीमधर राईले बताए।
भनेको जब कि तपाईँको आय जम्मा रकम हामीसँग 24,14,378 रुपियाँ र खर्चमा तपाईँको 22,09,836 रुपियाँ भएको छ। त्यसमा हामीसँग बचत भनेको 2,04,542 रुपियाँ छ। यसमा हामीले तिर्नुपर्ने रकमहरू 6,50,000 तिर्नुपर्ने बाँकी रकमहरू हामीसँग ऋणमा परेको अवस्था छ है। यो हामीसँग 2,04,542 रुपियाँ मध्येमा हामीले तिर्नुपर्ने रकम चाहिँ 6,50,000 तिर्नुपर्ने अवस्था देखिएको छ। अब सहयोगदाताहरूले अझै पनि सहयोग गर्ने क्रम जारी नै छ र हामी ऋणमा पर्दैनौँ पक्का पनि होइन। भोलिको दिनमा हामी वर्षको अझै पनि दाताहरू बढ्दै गयो भने हामी माथिल्लो भवनलाई पनि माथिल्लो अझै एक तला थप्ने योजनामा हामी लागिरहेका छौँ। र अरू के हाम्रो त
रङरोगनको बाँकी छ, भुक्तान दिन पाउनु पर्ने सम्पूर्ण चाहिँ हामीले यो 6,50,000 चाहिँ हाम्रो अनुमानित हो।
होइन, मतलब जुन चाहिँ सामान कसैले सहयोग गरे, सिमेन्ट गरे कसैले, कसैले बालुवा गरे, कसैले चाहिँ इँटा गरे, यो कसैले वाइरिङ सामानहरू गरे, ती कुराहरू चाहिँ त्यो 24 लाखभित्र हो कि त्योभन्दा
हजुर हजुर, हजुर 24 लाखमा त्यो केही सामान भन्नुभएको छ हाम्रो कृष्ण भाइले, त्यो सामान हामीले यो हिसाबमा 24,000 24 त्यो 24 लाखमा 80,000को सामान हामीले हिसाब राखेका छौँ, तर यसमा चाहिँ टोटल गराएको छैनौँ।
24 लाखमा ए
फेरि हामी यसमा बस्छौँ होइन। र यसमा पनि हामीले जुन 24 लाख आम्दानी भनेमा यसमा फेरि अहिले पछि हामीले जोडेको जोड्यौँ, अहिले भर्खर प्राप्त भइदियो होइन।
हो, ठिक छ, ठिक छ।
हो तिनीहरू अलिअलि छन्। अनि खर्चमा पनि अब तपाईँको अब भुक्तान दिनु पाउनु पर्ने पनि दिनराजुले हिजो कति बाँकी छ त भने मैले उहाँले सोद्धाखेरि हिजो अस्तिसम्मको भन्नुभयो, 2-4 दिन अगाडिको बिल आएको।
होइन, यो त अहिले कन्फर्मै हुँदैन, दिने क्रम जारी नै छ।
अनि
अब यसलाई चाहिँ पछि
फाइनल छ होइन, अनि त्यसमा 2 लाख चाहिँ बचत देखिन्छ, तर आफूले पेमेन्ट गर्नु बाँकी चाहिँ 6 लाख रहेछ।
बाँकी रकमहरू तिरेको छैन हामीले।
6 लाख
खर्चबाट चाहिँ कम देखाइयो अनि फेरि बाँकी पनि देखाइयो क्या।
यो अनुमानित खर्च छ नि 6 लाख कति हजार यो
बाँकी पनि तिर्नै बाँकी छ रहेछ, गर्नु पनि बाँकी छ।
तिर्नु बाँकी छ।
जस्तै भाइहरूको छ नि उस्काएको छ, अझ
त्यस्तो सामानहरू इन्क्लुड हुनु बाँकी छ।
हो
जोडेको छैन होइन।
6 लाख ऋण बनाएपछि 2 लाख त बाँच्यो नि त
सबै जोड्नुपर्छ नि।
त्यो जोड भन्दा
होइन।
हो, त्यो कतिको छ अनि हामीले दिन सक्ने
हामी त
एउटा अनुमान गर्न सकिन्छ।
हैसियतको हिसाबले
रकम हजुरको यो अहिलेसम्म 28,44,850 रुपियाँ। यसमध्येमा तपाईँको भर्खरै मात्रामा हाम्रो आदरणीय दाई ध्वजमान लिम्बूका दाजु दीर्घ लिम्बू, दीर्घराज लिम्बूले 1,50,000 बोल्नुभएको छ। र हाम्रो रणाङ तुम्बाका भाइ कान्छाले 50,000 बोल्नुभएको छ। अनि सन्तोष लिम्बू, हाम्रो तिनगरी सन्तोष लिम्बू भाइले 11,111, खगेन्द्र विष्ट 5,555, नवीन निरोला 5,050। यी रकम गरेर तपाईँको
28 लाख।
28,44,850 रुपियाँ चाहिँ बोलेको रकम छ। यो चाहिँ अगाडिको 25 लाख थियो र 28,44,850 रुपियाँ बोलेको रकम उठेको।
22 22।
हामीसित क्यास प्राप्त भनेको चाहिँ अब हिसाबमा हिसाब 24,000 14,000 सरी 24,14,378 रुपियाँ थियो। अहिले भर्खर त्यसमा चाहिँ थपियो 40,000।
अहिलेसम्म हामीले खर्च गरेको रकम 22,09,836 रुपियाँ र हामीलाई यति खर्च गरेर बचत भएको 2,04,542 रुपियाँ र हामीले भुक्तान दिनुपर्ने रकम चाहिँ अब 6,50,000 छ। त्यसमध्येमा नि अनुमानित रकम अल्मुनियम यो पार्टिसन यो अल्मुनियमवालालाई 1,80,000, यो अनुमानित हो, फेरि एक्ज्याक्टली हिसाब होइन। दिनराजीलाई 1,30,000, बाबा हार्डवेयर अब यो पनि ठ्याक्कै इक्वल छैन, 10,000 आसपास उहाँको हामीले हिसाब ल्याएका छौँ। टायल 70,000, मजदुर ज्याला 90,000, प्रेमजीहरूलाई हामीले भुक्तान दिनुपर्ने गिटीको 1,30,000, गोविन्द दाहालजीलाई उहाँको नि 20,000 अनुमानित। किराना पसलमा नि 5-7 हजार रुपियाँ हाम्रो छ यता लिमिटेडको, अनि छुटपुट हामीले 20,000 राखेर 6,50,000 रुपियाँ अनुमानित राखेको छौँ।
अनुमानित
22 लाखको हाराहारी हामीले प्राप्त गरेछौँ। यसमा क्यास भनेको तपाईँको 24 लाख अलिकति उठाउनु बाँकी रहेछ र क्यासमै पनि तपाईँको 2 लाख बचत रहेछ। भनेपछि खर्च तपाईँको उहाँहरूले भुक्तानी गरेको 22 लाख, बोलेको रकम शुद्ध 28 लाख भनेपछि करिब करिब हामी त्यसरी चाहिँ हो,
मेन्टेन
ऋणमा परिँदैन, भर्सक हामी उबार्ने पक्षमा जानु, ऋणमा परिँदैन,
हामी ऋणमा नपर्ने रहेछौँ।
परिँदैन।
चोखा हुँदा हुन्छ।
अझै हामीलाई बोलेको तर नलेखाएको थुप्रै हुनुहुन्छ।
अझ तपाईँको।
भएको थियो। यो लामो बहसपछि यो यहीँ सकियो। अब यस पछाडि तपाईँको कामको समीक्षाको सम्बन्धमा
हवस्।
छलफल गरौँ।
मलाई चाहिँ कामको विषयमा हेरिरहँदा गरिरहँदा सबैभन्दा हाम्रो 3 नम्बर वडा बासी वडा नम्बर 3 नडा चोक एरिया आसपास लगायत बाहिरको मानिसहरूले पनि धेरै सहयोग गरेको देखेँ। हाम्रो अहिलेसम्मको कामको समीक्षालाई हेरिरहँदाखेरि मैले लगभग 37 वर्ष भयो यो ठाउँमा आएर बसेको। म बसेको समाजभित्र जति एकता छ त्यसलाई मैले आज तक देखेको थिइनँ। जब आइपरी लाग्दा, आफ्ना समाजलाई आइपरी लाग्दा र जटिलतालाई एकीकृत भएको यो हाम्रो वडा कार्यालयमा जसरी यो समाज एकजुट भयो, मेरो पहिलोपटक लाग्छ मलाई। यो सुरुमा प्रजातन्त्र आउँदाखेरि मनमोहन अधिकारीका पालामा एउटा शब्द मैले कहिले बिर्सिने गरेको छुइनँ, आफ्नो गाउँ आफू बनाऊ भन्ने एउटा ठुलो एजेन्डा। त्यो मेरो विचारमा कोहीले मर्दैन पनि र त्यो जस्तो एजेन्डा ठुलो मैले केही देखाएको पनि थिइनँ। त्यसको परिणाम, त्यसको फल भनेको हाम्रो नडावासी युवा भाइ बहिना, बुढापाकाहरू, अग्रज व्यक्तिहरूले जो देखाउनु भएको छ।
महानुभावहरू, वास्तवमा देशमा एउटा सङ्कटको बेलामा, देशमा एउटा आपदको बेलामा, विपदको बेलामा हामीले यो भवन निर्माण गर्नको लागि सुरुवात गरेका थियौँ। त्यो भवन पनि बन्छ बन्दैन भन्नेमा हामी धेरै दुविधा भयौँ, धेरै हामीले अथवा सङ्घर्ष पनि गर्नु पर्यो। र मलाई जहाँसम्म लाग्छ नडावासीहरूले, विशेष गरेर म नडावासीलाई के भन्न चाहन्छु भने, नडावासीहरूले आफ्नो स्वस्फूर्त तरिकाले आफ्नो भित्री आत्मादेखि यस संस्थालाई सहयोग गर्नुभएको छ र ती सहयोग गर्ने सहयोगी हातहरूलाई मेरो व्यक्तिगत तर्फबाट र साथै निर्माण कमिटीको तर्फबाट पनि उहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सोचेको भन्दा राम्रो काम भएको, हामीले हिजो सोचेका थिएनौँ यति राम्रो काम हुन्छ, हामीले ट्रस्ट लगाएर बनाउँछौँ भन्ने सोचेका थियौँ। बनाउँदै जाँदा हामीलाई चाहिँ मन लाग्यो, कोही सहयोगी मनले, सहयोगी दाताले भने अब थोरै माथि छाना लानु भए त म 1 लाख दिन्थेँ, ढलान गर्ने भए त भने एकजना भाइले भन्नुभयो। त्यस क्रममा हामीले सल्लाह गऱ्यौँ, होइन भाइले 1 लाख दिन्छ भने कि आँट गरौँ त भन्यौँ। अनि हुँदाहुँदै फेरि हाम्रो मन बदलियो, ढलानै गरौँ। यसरी हामी यहाँसम्म पुग्यौँ र कमलाजीलाई धन्यवाद। यसै विषयमा आफ्ना राय राखिदिनु हुनको लागि।
कुराहरू त मैले त्यस्तो केही देखेको छुइनँ। यो छोटो समयमा, छोटो अवधिमा यहाँ यो वडा कार्यालयको विषयमा धेरै वाद विवाद हुँदाहुँदै पनि यो अहिले जति पनि कामहरू भइरहेको छ, अब अहिलेसम्म पनि यो वडा कार्यालय अब एउटा के भन्ने, अब यसलाई अब च्यालेन्जै एउटा छ है। छोटो समयमा मोटामोटी 100 दिनकै हाराहारी भयो होला होइन, 100 को हाराहारीमा यतिको तयार गर्नु यो अब यहाँ लेखिएकै कुराहरू पनि छन् होइन। अब एउटा जनताद्वारा निर्माण गरिएको भवन यो ठाउँको लागि ठुलो सराहनीय काम हो र यहाँ कसैले कसैलाई शङ्का कुशङ्का गर्नुपर्ने ठाउँहरू केही छैन। जे भएको छ छोटो समयमा राम्रै काम भएको छ।
सन्दर्भमा हामीले के निर्णय निचोडमा पुग्यौँ भने विधान त स्थानीय ऐन अनुसार चाहिँ हाम्रो वडाध्यक्ष सही हुनुहुन्थ्यो।
घोषणा गरेको निरूपण भइसकेको
वडाध्यक्ष पक्षमा वकालत गर्न हामी सही हुन्छौँ भन्ने लागेरै हामीले उहाँलाई सपोर्ट गऱ्यौँ र सरकारी बजेट अन्यत्र पर्दा पनि हामीले यहाँ तमाम युवावर्ग, बुद्धिजीवी, वयोवृद्ध, महिला, केटाकेटी नभनी सबैले सहयोग गरेका छौँ। जाति पार्टी आफ्नो ठाउँमा छ, यी सबै कुरालाई माया मारेर आफ्नो गाउँको लागि आफ्नो जनप्रतिनिधि सही बाटोमा छ भने हामी सपोर्ट गर्दाखेरि हामी सकारात्मक ठाउँमा, हामी सत्यको बाटोमा हाम्रो विजय हुन्छ भन्ने लागेर हामी चाहिँ सपोर्टमा लागेको। त्यही भएर आज यो एउटा हाम्रो अगाडि ट्रस्टको बनाउने भनेको भवन आज छत ढलाइमा पुग्यो, भोलि 2 तला होला, 3 तला होला, त्यो हाम्रो एकताले बनेको। यसमा कसैले मैले गर्दा भनेर जस चाहिँ नलिनु होला, मेरो एउटा सुझाव। र अर्को कुरा, यो सबै हामीले गर्दा बनेको हो। कतिपय कमजोरीहरू छ, कुनै कुनै कमजोरीहरू भयो होला, काम गर्ने दौरानमा कहाँ कमी कमजोरी भयो होला, त्यहाँ पनि हामीले भन्ने कुरा चाहिँ सबैले साथ दिनुपर्छ। वडा अध्यक्षको मात्रै जिम्मा दिएर हुँदैन। हामीमा भएका हाम्रो यो वडा कार्यालय बनाइरहँदा कतिपय अप्ठ्याराहरू आए, ती सबै कुराहरू वडा अध्यक्षको जिम्मा दिने हो भने फेरि हाम्रो एकता भङ्ग हुन सक्छ। त्यही भएर आगामी दिनमा पनि वडा अध्यक्षलाई पर्ने यो भवनको विषयमा आइपर्ने अब्जेक्सनहरूमा त्यसको विरोध गर्न, त्यसको सामना गर्नको लागि सबै तयार हुनुपर्छ। सबैले एकजुट भएर यसरी नै लागि पऱ्यौँ भने त्यस्ता विरोध बाधाहरू हामी परास्त गरेर लान सक्छौँ। र यो वैधानिकताको कुरा हो। वैधानिकताको कुरा मा वडा अध्यक्ष विधान त अगाडि हुनुहुन्छ, वडा अध्यक्षको अडान ठिक छ। त्यही भएर हामी सबै गाउँले देश विदेशबाट लकडाउनको परिस्थितिमा पनि हामीले घाँस काटेर सहयोग गरेका छौँ। अझै सहयोग आउने क्रम जारी छ, त्यो क्रम निरन्तर रहोस्, रहन्छ। भौतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा सबैले समर्थन गर्नुभएको छ र आज हामी यो ठाउँमा पुगेका छौँ। र यो कार्य यहाँसम्म पुर्याउनलाई अहोरात्र खट्नुहुने कार्य समितिका सदस्यहरू, सम्पूर्ण सरोकारवालाहरूलाई विशेष धन्यवाद दिनु। जो जो उठ्नुहुन्छ उहाँले सार्वजनिक रूपमा यहाँ आमसभा हुन्छ, आमसभामा सार्वजनिक रूपमा घोषणा गर्नुपर्छ कि यो वडा सार्दैन भनेर जोसुकै उम्मेदवारले त्यो गर्ने बादल तपाईँको आफ्नो पार्टीमा सबैले राख्नुहोला भन्ने मेरो विशेष आग्रह छ। धन्यवाद।
आफ्नो विचार राखिदियो यो प्रवेश सम्बन्धमा विषयवस्तु प्रस्तुत गरिदिनु हुनको लागि म वडा अध्यक्षज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धेरै कुरा त तपाईँको समीक्षाका क्रममा आइसकेको छ। हामीले यो वडा कार्यालयको प्रवेश विशेषतः सभ्य रूपमा, भव्य रूपमा गर्ने एउटा तयारी गरेको थियौँ। तथापि तपाईँको विश्वभरि फैलिएको कोभिड-19 कोरोना भाइरसको कारणले सिङ्गो विश्व नै प्रभावित भएको अवस्थामा हामी अछुतो रहने स्थिति रहेन। हामीलाई पनि यसले अलिकति हाम्रो भव्य कार्यक्रमलाई असर पार्यो। हामीले विशेषतः तपाईँको केन्द्रीय मन्त्री, प्रदेश प्रमुख, प्रदेशको मुख्यमन्त्री र यहाँको तपाईँको जिम्मेवार मानिनेहरूसँग तपाईँको राखेर 7 या 10 गतेको समय हामीले लिएको पनि थियौँ। तथापि उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने यदि कोरोनाको सङ्क्रमण लम्बियो, लकडाउनको समय लम्बियो, निषेधाज्ञाको समय लम्बियो भने हामी केही भन्न सक्दैनौँ, नभए हामी समय दिन्छौँ भन्नुभएको थियो। यी सबै कुरा समन्वय र सल्लाह भएर हुँदै आएको थियो। तर अब अहिले यो सङ्क्रमणकालीन अवस्थामा हामीले तपाईँको उद्घाटनको कार्यक्रम राख्दै गर्दाखेरि सामान्य पनि हामीले कार्यक्रम राख्दा 200-400 मान्छे भेला भइन्छ। अब औपचारिक कार्यक्रम भिआइपी गेस्टहरूले गर्दाखेरि पत्र पत्रिका मिडियामा पनि राम्रो सन्देश जाँदैन। त्यसो भएको हुनाले उहाँहरूको सल्लाह सुझाव अनुसार हामीले औपचारिक कार्यक्रम, उद्घाटनको कार्यक्रम पछि राखेर यसो दिउ कलश लिएर छिर्दै प्रवेश गर्ने कार्यक्रम चाहिँ अहिले तत्काल गरिहाल्नुपर्छ भन्ने हिसाबले पण्डितहरूको सल्लाहमा 7 गते चाहिँ हामी छिर्नुपर्छ कि भन्ने एउटा तपाईँको तयारी गरिरहेको छौँ। त्यसै विषयमा क्रिया प्रतिक्रिया के आउँछ, सल्लाह सुझाव के आउँछ, यहाँहरूको राय सल्लाह सुझाव लिएर चाहिँ अगाडि।
अब ठुलो कुरो यो मानेमा हो, घर नभइकन हामी बाँच्नै सक्दैनौँ। हामी रोडमा अथवा छाना बिनाकोमा भुइँमा बस्न सक्दैनौँ। घाम, पानी, हावा, हुन्डरी, जनावर, सामाजिक शत्रु सबैले नै बाट बाँच्ने भनेको घर हो। किनभने म घरभित्र छु, ढोका बन्द गरेर झ्याल बन्द गरेर बसेको छु भन्ने महसुस गर्ने हो। तर कुनै बेला फेरि त्यो घरमा फेरि त्यस्तो किसिमको ऊ भएन भने त्यो महलको काम पनि हुँदैन, होइन? अब त्यसो भएको हुनाले यो बन्यो, यसलाई तपाईँको ठुलो भनेको रूप के दिने त, रूप हामी केमा जाने गइरहेका थियौँ, के सोचमा गइरहेका थियौँ, त्यो सफलता हासिल गर्न सबभन्दा ठुलो कुरा हो। र आज यो जुन 3 नम्बर वार्डको बाउन्डरीको जुन जनताहरू छन् र तिनीहरूको आज त्यो उद्घाटन समारोह चाहिँ कस्तो खालको हुन्छ र त्यो उद्घाटनमा को को आउँछ र कसले के बोल्नुहुन्छ त, यसलाई के बोलिन्छ र त्यसलाई के बोलिन्छ भनेर आम जनताहरूको एउटा चासोको विषय बनेको छ। र जसले यो भवन निर्माण गर्नको निमित्त होइन देश विदेशबाट अथवा गाउँ समाजबाट आफ्नो तरिकाले जसले जति सक्छ यथासक्ने शक्ति प्रयोग गरेर चाहिँ त्यो एउटा घाँस काटेर तपाईँको जुन एउटा यो भवन निर्माणको लागि मेरो गाउँ हो, मेरो ठाउँ हो, यो विकासको एउटा पूर्वाधार हो, यो जग हो र म यसमा सहभागिता हुनुपर्छ भनेर आज आम जनताहरूले चाहिँ यहाँ लगानी गरेको छ। अब त्यसो भएको हुनाले यसलाई 2 वर्ष पछाडिको ख्वाब हेर्ने होइन, 2 वर्ष पछाडिको अध्यक्षले के गर्छ, नगरपालिकाले के गर्छ भन्नुभन्दा पनि 2 वर्ष भनेको त ठुलो लामो पिरियड छ। हामी त अहिलेको यहाँको जनताले तत्काल यो अवस्था हेर्न चाहिरहेको छ। ठिक छ, मैले विगतमा पनि भनेको थिएँ, वार्ड अध्यक्ष यहाँको प्रमुख भएको हैसियतले उहाँको यो एउटा दायित्व बन्न जान्छ। उहाँले कसलाई चाहिँ भन्नुपर्ने हो, जस्तो लिगली उहाँ काम भएको हो, यो इलिगली भएको हो, तर जनता जागो भनेदेखि दरबारमा बस्ने राजाहरूलाई पनि हटाइएको अवस्था छ। त्यसो भएको हुनाले जनता हामी तपाईँले भन्नुहोस् कहाँ जानुपर्छ, प्रदेश नम्बर 1 मा जानुपर्छ भने पनि ठिक छ, हामी गाडी रिजर्भ गरेर त्यहाँ जान तयार छौँ। जनता दुई चारवटा बस लैजाउँला, आउँछ नि त समय, लकडाउन छ, खोल्ला, यो सधैँभरि यस्तो हुँदैन होइन। नगरपालिका जानुपर्छ भने भन्नुहोस्, हामी दुई चार गाडी बसै रिजर्भ गरेर जाउँ, कसलाई घेर्नुपर्छ, त्यो वातावरण लु यसो गर्नु पऱ्यो भन्ने वातावरण भन्नु चाहिँ तपाईँले पऱ्यो। तपाईँ प्रमुख भएको हैसियतले तपाईँले भित्र मिटिङमा छिर्ने अधिकार छ, तपाईँ सम्बन्धित मन्त्रालयमा जाने अधिकार छ। एउटा वार्ड अध्यक्ष भएको हैसियतले मेरो वार्डमा यो यो भयो, जनता यता भन्दैछ, तर विगतमा यसो यसो भएको कारणले गर्दाखेरि जनताको पक्षमा जाने कि यहाँको 80% जनताहरू चाहिँ एकमत भएको अवस्था छ। अहिले साँच्चै साँच्चै भोटै मत कलेक्सन गर्ने हो भने वार्ड नम्बर 3 का 80% जनताहरूको भावना भनेको वार्ड नम्बर 3 नडा चोकमा हो। बाटोको आधारले, सुविधा सम्पन्नको आधारले, सबै कुराले हेर्दाखेरि र तपाईँको डिस्टेन्सको आधारले हेर्ने हो भने पनि तपाईँको यो बढी जनसङ्ख्या भएको आधारले पनि यो नडा चोक अत्यन्त उपयुक्त भनेर 80% जनताले यो भावना व्यक्त गरिरहेको अवस्था हो। होला 20% मान्छेहरू टाढा होला, गएर यहाँ भइदिए भए हुन्थ्यो भन्ने होला, तर 80% ठुलो कुरा हो। र अहिले सहयोग पनि यस्तो बेलामा तपाईँको दिएको पनि त्यही कारण हो होइन, यहाँ उपयुक्त नै छ भनेर दिएको हो। अनुपयुक्त ठाउँमा त मान्छेलाई दिन्छ पैसा, अहिले 2000 दिँदै भन्दा पनि दिइरहेको छैन, तर यहाँ उपयुक्त नै छ, ठिक छ भनेर नै जो निर्णय गर्नुभएको छ वार्ड अध्यक्षले, त्यो निर्णय उहाँको निर्णय ठिक छ भनेर नै आम जनताहरूले 80% जनताहरूले आज आफ्नो ठाउँबाट होइन, सबैले आर्थिक गरे होला, कसैले नैतिक गरे होला, कसैले मौन समर्थन गरेको होला, तर आफ्नो तरिकाले सहयोग गरेको छ। र यसलाई तपाईँको अब अवतरणको कुराहरू आयो, कार्य सम्पन्न भयो, ठुलो कुरा हो, तर यसलाई सफल अवतरण गर्न सकेन भने फेरि हामी भवन नै ठुलो कुरो होइन, अघि मैले भने जस्तो। त्यसो हुनाले यो भूत बङ्गला नबनोस् होइन। त्यसले गर्दाखेरि चाहिँ वार्ड अध्यक्षज्यूले यो 80% जनताको भावनालाई मध्यनजर गरेर हृदयगम गरेर तपाईँले विशेष विशेष मान्छेहरूसँग छलफल चलाउनु कसरी सफल गर्न सकिन्छ त भनेर तपाईँले रणनीति बनाउनुपर्छ। अब यसको लागि भवन बन्यो, अब यसलाई रूप दिनको लागि जुन सारमा जानको लागि चाहिँ तपाईँले त्यो चाहिँ कसरत गर्नुपर्छ। तपाईँ अग्रज भएको नाताले म तपाईँलाई यो सुझाव दिन चाहन्छु भन्ने कुरो अलिकति यसलाई हृदयगम गरेर डर र त्रास पनि है यस्ता त राजनीतिमा हुँदै गर्छ भन्ने हो भने राजनीतिमा त यस्तो पनि सोच्ने गरेर हुन्छ, राजनीतिमा यस्तो आउँदै जाँदै गर्छ भन्दै गर्छ भन्ने हुन्छ, तर हामी यही समाजमा जन्मेका हौँ, यहीँ हुर्केका हौँ र हाम्रो अन्त्य पनि यही समाजबाट हुँदैछ भनेपछि मैले एउटा जिम्मेवारपूर्ण काम गर्नुपर्छ, होइन भनेदेखि मलाई यो समाजले भोलि धिक्कार्नेछ भन्ने कुरो चाहिँ कमसेकम डर राखेर मान्छे हिँड्यो भने अनि मात्रै हामी गन्तव्यमा पुग्छौँ। जो डर बिना हिँड्छ, डर राख्दैन भने त्यसले प्रगति पनि गर्न सक्दैन र उचाइमा पनि पुग्न सक्दैन। किनभने डर नराखिकन हिँड्यो भने त्यो साँडे गोरु जस्तो हुन्छ। म नै हो यहाँको दाजु है, कोही चाहिँदैन भने जस्तो हुन्छ। त्यसो भएको हुनाले डर राख्यो भने हर क्षणमा उसले मैले घरमा मलाई बाहिर निस्क्यो भने के पो भन्छ कि भनेर घरको डर राख्नु पऱ्यो। मैले केही बोलेँ कि बोल्छु कि अथवा यो गर्छु कि भनेर मैले समाजको डर राख्नु पऱ्यो। त्यसरी म हर क्षेत्रमा सतर्कता अपनाउँछु। तर निडर हिँड्यो भने त्यो हामी गन्तव्य स्थानमा पुगिँदैन। जुन एउटा आत्मामा शान्ति, आत्मा शान्ति हो, त्यो केही पनि होइन, होइन। आत्मा म एउटा शुभ साइडमा परेको छु भनेर आत्मामा एउटा शान्ति मिल्ने भएको हुनाले त्यो एउटा साइड हेर्ने हाम्रो चलन प्रचलन भइरहेको हुनाले चाहिँ हामीले एउटा साइड चाहिँ अब एउटा 5 गते भनेको सुनेको छु, एउटा 7 गते भनेको सुनेको छु, अलिक राम्रो साइड भनेको चाहिँ। अब त्यसो भएको हुनाले यता फेरि असोजमा तपाईँको मलमास पऱ्यो, त्यहाँ प्रवेश हुँदो रहन्छ, उता कार्तिक पऱ्यो भएन। एकैचोटि हामीले अब प्रवेश गर्ने कहिले त भन्दा मङ्सिरमा हुन्छ। अब त्यसो भए त्यो समय लामो भएको हुनाले हामीले अहिलेको साइडमा चाहिँ तत्काल अवस्था मैले देखेको चाहिँ है, वार्ड अध्यक्षलाई हामी रिबन कटाएर हामी प्रवेश गराउने, यहाँ एउटा उहाँको टेबल सेबल राख्ने होइन, उहाँलाई प्रवेश गराउने, बाँकी जुन कर्मचारी छन् यथास्थानमै बस्छन्। हामीले छिटोभन्दा छिटो उद्घाटन हामीले कुनै नेता ल्याएर यसको अनि त्यस पछाडि बाँकी कर्मचारी आउनुपर्छ। उहाँले एउटा ढोका खोलिदिनु भयो, शुभ साइडलाई उ गरिदिनु भयो, आफ्नो टेबलमा कुर्सीमा उहाँले बस्नुहुन्छ, एउटा त्यहाँ फाइल साइल राखेर लेख्दै गर्नुहुन्छ, हामी त्यो कुरोलाई पोस्ट गर्छौँ। त्यस पछाडि बाँकी कर्मचारी पनि सबै हुलिएर काम गरेर त्यसको तपाईँको ए त्यो त वार्डलाई पसो अरे भन्ने हुन्छ। तर तपाईँको भोलि फेरि त्यसले जुन एउटा उत्सुकता थियो नि आज जनतामा, यो के हुन्छ त भनेर भोलि आउने मान्छेहरू वार्डले उद्घाटन छ अरे जाउँ भन्ने जुन जोस हुन्छ त्यो जोस चाहिँ हराउँछ कि भन्ने मेरो हो। सबै प्रवेश गरे, गृह प्रवेश सबैले गरेर खाइसकेपछि त त्यो मान्छेको त्यो उमङ्ग, त्यो जोस अलिक हराउँदै जान्छ है। सबै प्रवेश उद्घाटनमा के हुन्छ बसिहाल्छ नि भन्ने हुन्छ। तर भोलि चाहिँ हामीले भव्यताका साथ गर्ने एउटा इच्छा बनाएका छौँ भनेदेखि चाहिँ वार्ड अध्यक्ष बस्नु पऱ्यो, टेबल उहाँको, कुर्सी उहाँको, उहाँको फाइलहरू अगाडि गर्ने, त्यसलाई पोस्ट गर्ने, बाँकी कर्मचारी कहाँ छन् त्यहीँ हुनु पऱ्यो। र यो 15 दिन पछाडि लकडाउन खुकुलो होला, 20 दिन पछाडि खुकुलो होला, कुन दिन सहज पर्छ हामीले त्यो वातावरण बनाएर हाम्रो वातावरण पनि बनाउनु पऱ्यो। भोलिका भोलि नै त सबै वातावरण बन्दैन, हामीले मेयर साहबलाई भन्नुपर्ने होला, अथवा तपाईँको प्रदेशमा भन्नुपर्ने होला, अथवा तपाईँ केन्द्रमा यो समस्या छ। 7 गते घर प्रवेश गर्दैछु, मैले पनि मेरो पनि साइज छ 8 बजी 7 र 7:45 को बिचमा घर प्रवेश गर्नु भनेको छ। तर त्यहाँ 3 दिन बस्नुपर्छ अरे। मैले फेरि म यता स्थानमै आउँदैछु, म 3 रात चाहिँ त्यहाँ सुत्नु पऱ्यो ब्राह्मण अनुसार। अनि 3 दिन चाहिँ मैले त्यहाँ बिहान बेलुका भातै पकाएर खानुपर्छ अरे, 3 रात सुत्नुपर्छ अरे। त्यस पछाडि म फेरि आएँ, पछि म फेरि त्यसलाई कामजाम सबै मैले त्यसलाई डेन्टिङ पेन्टिङ सबै सक्छु, अनि म फेरि त्यहाँ प्रवेश गर्दैछु भनेपछि के त्यो
होइन, यसो यो अफिस हो, यहाँ 3 दिन बस्नु सरासरी बस्नु पनि पर्दैन, भात पकाउनु पनि पर्दैन। हामी तपाईँको यहाँ सुन्नु, हामी भव्य रूपमै तपाईँको कार्यक्रम गर्ने अवस्थामा थियौँ, विविध कारणले तपाईँको भएन।
होइन मै जाने नि अब।
रिबिन काट्ने काम वडा अध्यक्षबाट गरे पनि त्यो सकियो, मेयरबाट गरे पनि त्यो सकियो, मन्त्रीबाट गरे पनि सक्यो। रिबिन काट्ने कुरा नै सकेपछि तपाईँको बाँकी के रहन्छ र? हामीले जस्तो अस्ति तपाईँको योगेश भट्टराई आएर 9 नम्बर वार्ड कार्यालय उद्घाटन गर्नुभयो, तर त्यहाँ प्रवेश 3 महिना अगाडि प्रवेश भइसकेको थियो। जस्तो 4 नम्बर वार्ड कार्यालय र 8 नम्बर वार्ड कार्यालय पनि प्रवेश गरेर कार्यक्रम काम सञ्चालन भएको 3 महिना भएको छ। लकडाउनले गर्दा नै उहाँहरूको औपचारिक कार्यक्रम भएको छैन। त्यसो भएको हुनाले यो घर होइन, यो अफिस हो होइन। ठ्याक्कै साइड हेर्ने कुरा हामीले हेरेका छौँ, जे बोल्छ यसको पक्षमा बोल्छ।
पक्षमा।
त्यसो होइन, यदि च्यालेन्जको बावजुद बनाएको भवन एकैपल्ट गरेर चाहिँ शिला के अरे उद्घाटनै गरेर बस्दाखेरि सकेसम्म राम्रो हुन्थ्यो, सन्देश एक खालको अर्कै किसिम जान्थ्यो, मान्छेले यो सुन्न चाहिरहेका छन्। यो बावजुदमा पनि चन्दा सङ्कलन गरिएको छ, देश विदेशमा दुःख कष्ट गरेर हातमा ठेला उठाएर भए पनि पैसा दिनुभएको छ, उद्घाटनै गरेर चाहिँ बस्न पाउँदाखेरि राम्रो भन्ने आउने सर भनेको त राम्रै हो।
त्यो सबैको
कामको समीक्षाको सम्बन्धमा प्रस्ताव नम्बर 1, वडा कार्यालय प्रवेशको सम्बन्धमा प्रस्ताव नम्बर 2, आजसम्म भएका आर्थिक गतिविधि आय व्ययको सम्बन्धमा प्रस्ताव नम्बर 3 र प्रस्ताव नम्बर 4 विविध थियो। यी विषयमा हामीले सामूहिक रूपमा छलफल गर्दाखेरि प्रस्ताव नम्बर 1 माथि व्यापक छलफल गर्दा यस निर्माण समितिले सबै सहयोग गर्ने सहयोगी मनहरूलाई कुनै दोष लगाउने ठाउँ नराखी सोचेको भन्दा राम्रो काम भइरहेको र सम्पन्न हुन गएको बेहोरा सबैलाई विदित भयो र उक्त कार्य छोटो अवधिमा सम्पन्न गर्न सकेकोमा निर्माण समिति र सल्लाहकार समितिलाई धन्यवाद प्राप्त भएको सर्वसम्मत रूपमा निर्णय।
आजको यस बैठक भनौँ यो सभामा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः एकपटक नमस्कार गर्न चाहन्छु। मैले अघि नै सम्बोधन गरिसकेको छु र आजको विषय वास्तवमा अलिकति गहन विषय थियो, छलफलको विषयहरू अलिकति महत्त्वपूर्ण विषयहरू थिए। ती प्रस्तावहरूमाथि हामीले व्यापक रूपमा छलफल गरेका छौँ भन्ने मलाई लाग्दछ। विशेषतः हामीले यो कार्यालय बनाउनु, यो भवन बनाउनु मात्रै ठुलो कुरो होइन, यसलाई कसरी व्यवस्थापन गर्छौँ, यसलाई कसरी सहज रूपमा अवतरण गर्छौँ भन्ने कुरा पनि ठुलो कुरा हो। त्यस कारणले गर्दा प्लेन उडाउन जानेर मात्रै हुँदैन, त्यसलाई अवतरण गर्न सकिएन भने त्यो आकाशमा बिलाइन्छ, कहाँ झरेर कहाँ दुर्घटना हुन्छ। त्यो त्यस कारणले गर्दाखेरि त्यो हामी सबैले बुझेका छौँ। हामीले प्लेन पनि उडायौँ र यसलाई सही तरिकाले हामी अवतरण गर्छौँ, अवतरण गर्न सकिएन भने हामी दुर्घटनामा पर्छौँ भन्ने हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि म सबैभन्दा सुरुमा यहाँ उपस्थित हुने सम्पूर्ण तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म यो विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हामी यसलाई सही तरिकाले सफल अवतरण गर्न चाहन्छौँ, त्यही पक्षमा छौँ। यहाँहरूले त्यसमा कुनै शङ्का दुविधा नमानिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कुरा अब एकैचोटि यसलाई चाहिँ औपचारिक कार्यक्रम गरेर भव्य र सभ्य रूपमा यसको कार्यालय उद्घाटन गर्न पाएको भए औपचारिक कार्यक्रमको साथ, तामझामका साथ, झाँकीहरूका साथ यहाँका वरिष्ठ व्यक्तित्वहरू, यहाँका सबै गण्यमान्य व्यक्तित्वहरू, नेता मन्त्रीगणहरूलाई ल्याएर चाहिँ यो कार्यक्रम कार्यालय प्रवेश गर्न पाए राम्रो हुन्थ्यो भन्ने तपाईँहरूको इच्छा चाहना स्वाभाविक हो। यसलाई स्वाभाविक रूपमा हामीले मानेको छौँ, निर्माण समितिले स्वाभाविक रूपमा लिएको छ। यसलाई हामी तपाईँहरूको त्यो चाहना भावनालाई सम्बोधन गर्न चाहन्छौँ। तर कहिलेकाहीँ के हुँदो रहेछ भन्दा देश, समय, परिस्थिति, काल अनुसार हामी चल्नुपर्ने हुँदो रहेछ। यो अहिले अवस्था हामी नेपालमा मात्र होइन, राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि जटिल समस्या छ। त्यस कारणले यो जटिल समस्यामा हामी अहिले परिरहेका छौँ, यो समस्यासँग, यो रोगसँग हामी जुधिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई त्यति भन्दै भन्दा हामी एउटा पन्छिन मिल्दैन। त्यसरी यदि हामी पन्छिन्छौँ भने, यदि हामीमा कुनै यसमा डाउट थियो भने हामी के गर्थ्यौँ भन्दाखेरि भदौ 7 गते नै लिसिङ पिसिङ गरेर कार्यक्रम गर्थ्यौँ होला, दुई चारजना मान्छे बोलाएर सक्थ्यौँ होला। तर हामी त्यो पक्षमा छैनौँ। हामी चलिआएको चलन प्रचलन, हाम्रो यो समाजको रीतिरिवाज अनुसार अब हामीले घर बनाउँदा जग हाल्दाखेरि पनि एउटा सामान्य रूपमा कन्या केटीहरू राखेर पुजारी पण्डितज्यूहरूलाई बोलाएर हामीले साइड गर्ने चलन छ। कलशहरू राखेर हामीले साइड गऱ्यौँ। हामीले यो भवनको शिलान्यास गर्दा पनि वडाध्यक्षज्यूले त्यही गर्नुभयो, एउटा वैशाख 27 गते साइड गर्नुभयो, एउटा त्यसलाई साइड गऱ्यौँ। त्यसपछि हामीलाई काम गर्ने वातावरण सहज भयो। त्यति मात्र होइन, जब हामी कामको यो कार्यालयको शिलान्यास भयो त्यस पछाडि हामीले फेरि त्यसमा अर्को सानो तपाईँको साइड गर्नु पर्यो। पिलरको चाहिँ तपाईँको राख्दाखेरि पिलरको पूजा गर्यो हामीले, त्यहाँ पनि त्यही अनुसारले चाहिँ तपाईँको साइड गरियो र पिलरको पूजा गरेर हामीले त्यहाँबाट साइड गर्यो। त्यतिले मात्र पुगेन, फेरि मूल ढोका भन्ने प्रवेश हुँदो रहेछ। ठेकदार साहबहरूले भन्नुभयो यो पनि गर्नुपर्छ, ठिकै छ, हामी विधि विधान परम्परालाई पनि मान्दैछौँ। हामीले फेरि मूल ढोका पनि तपाईँको पूजा गऱ्यौँ, त्यसलाई पनि हामीले पूजा गरेर साइड दियौँ। अब र मेन कुरो चाहिँ यो कार्यालय प्रवेशको लागि चाहिँ यसलाई यत्रो काम साइड पुर्याएर गऱ्यो भने यसलाई पनि साइड पुर्याएरै गर्नुपर्ने हुन्छ।
भवन 4 गते व्यवस्थापन तथा भविष्य भइरहेको कोभिड-19 कोरोना भाइरस विश्व महामारी भएको कारणले कार्य लकडाउन भएको हुनाले देशमा यो महामारी नफैलिन सकिएको सम्झेर भव्य रूपमा औपचारिक रूपमा शिलान्यास उद्घाटन गर्ने भनी समितिले
र यो साइड चाहिँ विभिन्न कारणले गर्दा, मलवासको कारणले गर्दा होला, विभिन्न कारणले गर्दाखेरि अहिले भदौ 7 गते अति उत्तम साइड भएको हुनाले र त्योदेखि पछाडि यदि त्यो 7 गतेको साइड चढ्यो भने धेरै पछाडि जाने, मङ्सिरतिर पुग्ने अथवा पुसतिर पुग्ने सम्भावना भएको हुनाले अहिले हामीले साइडमा फसिएन भने पछि औपचारिक कार्यक्रम गरेर मात्र अर्थ हुँदैन। त्यस कारणले गर्दा हाम्रो मनमा पनि सन्तुष्टि मिल्दैन। हामीले यो बनाएको यो भवन त जुग जुगलाई हो नि, जुग जुगलाई होस् भन्ने हाम्रो चाहना छ। त्यस भएको कारणले गर्दाखेरि चाहिँ भदौ 7 गते हामीले साइड गरेर हामी कुनै रिबनहरू काट्ने कार्यक्रम छैन यहाँ, कुनै औपचारिक रूपमा प्रमाणपत्र छाप्ने, कसैको नाम वाचन गर्ने केही कार्यक्रम रहँदैन। जम्मा जम्मी हामी सानो विधि पुर्याएर चाहिँ यहाँ प्रवेश गर्छौँ र कार्यालय सञ्चालन हुँदै गर्छ, तर त्यसमा हाम्रो औपचारिक कार्यक्रम बाँकी रहेको छ। हामीले लगभग 200 जना दाताहरूको नाम हामीले पढेर सुनाउनु पर्ने हुन्छ, शिलालेखमा राख्नुपर्ने हुन्छ, उहाँहरूलाई प्रमाणपत्र दिनुपर्ने हुन्छ। तपाईँ हामीले गरेको कार्यक्रमको मूल्याङ्कन, कामको मूल्याङ्कन आम जनताले गर्नुपर्ने हुन्छ। हामीले यी कुराहरू गर्न बाँकी नै छ। त्यस कारणले गर्दाखेरि यसमा तपाईँहरू ढुक्क भइदिनु अनुरोध गर्छु। यदि भदौ 7 गतेको सायद टरेको खण्डमा हामी मङ्सिर पुसे पुग्नुपर्ने हुन्छ र त्यो समयमा हामीले ढिलो।
विकास, परिवर्तन तथा समृद्धिको लागि सदाबहार टिभी।